26 वर्षीय जुम्लिया दाजुभाइ निरज भट्ट र धीरज भट्टले बिबाबो अनलाइन कम्पनी मार्फत शैक्षिक तथा घर कर्जासँगै बिमा र ब्रोकेज सुविधा ग्राहकलाई निशुल्क प्रदान गर्दै आएका थिए। तर ऋण चाहनेले सिधै बिबाबोमा आवेदन दिन सक्दैनन्। यसमा आबद्ध रहेका 613वटा वित्तीय व्यवस्थापक मार्फत आवेदन दिनुपर्ने हुन्छ। भट्ट दाजुभाइ चाहन्थे ग्राहकले बिबाबोमै सिधै आवेदन दिन सकुन्। त्यसका लागि एप निर्माण गर्न उनीहरूलाई पैसा थिएन। तर सरकारले ऋण दिएपछि उनीहरू एप बनाउने तयारीमा लागेका छन्।
हाम्रो मेजर अफ अहिले डेभलपमेन्टको पार्टको खर्च भनेको हाम्रो जो डेभलपर साथीहरू हुनुहुन्छ, जो मोबाइल एप बनाइराख्नु भएको छ, जो वेबसाइट बनाइराख्नु भएको छ, जो सर्भर साइड हेरिराख्नु भएको छ, उहाँहरूलाई हाम्रो राम्रो खर्च गइरहेको थियो। महिनाको झन्डै झन्डै 4.5 लाखदेखि 5.5 गइरहेको थियो, जो हामी आफ्नो खल्तीबाट हाल्दै तिर्दै हामी प्रडक्ट बनाउँदै गरिरहेको थियौँ। अहिले केही समयको लागि मात्रै भयो भने पनि आइडीको फन्डले चाहिँ हामीलाई एक लेभलमा सपोर्ट मिलेको छ।
साथीभाइसँगै सापट लिँदै गरिरहेको थियौँ, कामहरू गर्दै यताउता लिँदै उता तिर्दै त्यस्तो गरिरहेको थियौँ यो पार्टमा। भनेपछि अनि एउटा यस्तो संस्था आयो जसले सपोर्ट गर्छु, प्लस इन्ट्रेस्ट रेट पनि एकदमै कम र यति लाखसम्म 19 लाख भनेको त हाम्रो लागि लगभग 4-5 महिनाको लागि हुन्छ, त्यसमा आफ्नो पैसा थप्दै जाने होला भन्दाखेरिमा एउटा अपरेसन रोकिने त रोकिन्थेन, त्यही पनि रोकिने अवस्थामा पुगेको थियो कि जति बेला आफूसँग पैसा थिएन। भनेपछि एकदमै हामीलाई भन्छ नि एउटा एनर्जी दियो यसले।
पर्साको बहुदरमाई 2मा आधुनिक प्रविधिको प्रयोग गरेर माटोको भाँडा बनाउने व्यवसाय सञ्चालन गर्दै आएकी रोमा कुमारीले पनि सरकारबाट स्टार्टअप बापतको 13 लाख रुपियाँ ऋण पाउनुभएको छ। रोमाको यो पुस्तैनी पेसा हो। उहाँभन्दा अघिल्लो पुस्ताले हातैले निर्माण गर्ने माटाका भाँडामा उहाँले प्रविधि जोडेर आम्दानी बढाउनु भएको हो। 2078 सालमा 10 लाखबाट सुरु भएको रोमा कुमारीको यो उद्यम 20 लाख रुपियाँको भइसकेको छ। अब सरकारले दिएको ऋणले थप मेसिन खरिद गर्ने उहाँको योजना छ।
तो उससे बिजनेस और आगे मतलब ले जाए के स्थिति में बानी सन। मशीन उशीन कुछ बढ़ावे के आ थोड़ा और लम्बा चौड़ा कारोबार करे के फेरा में बानी सन कि तनका अच्छा खासा काम धंधा चलो।
रकम अभावमा फस्टाउन नसकेका नयाँ खालका व्यवसायलाई सरकारले 3% ब्याज दरमा 17 करोड ऋण दिइसकेको छ, जुन हालसम्म 164 जनाले पाइसकेका छन्। थप 18 जनालाई पनि रकम दिने निश्चित भएको छ। सरकारले गत आर्थिक वर्षमा स्टार्टअपका लागि 25 करोड बजेट छुट्याएको थियो, जसमध्येबाट 19 करोड स्टार्टअपलाई दिन लागेको छ। चालु आर्थिक वर्षमा छुट्याइएको 1 अर्ब रकमबाट करिब 500 देखि 600 जनासम्मलाई कर्जा दिन पुग्ने सरकारको आकलन छ। यस वर्षको कर्जा प्रवाहका लागि अहिले औद्योगिक प्रतिष्ठानले कार्यविधि स्वीकृत गर्न अर्थ मन्त्रालयमा पठाइसकेको छ।
केही कुराहरू परिमार्जन गर्नुपर्ने भएकोले अहिले कार्यविधि परिमार्जनको अवस्थामा छ र अर्थ मन्त्रालयमा हामीले सहमतिको लागि पठाएछौँ। त्यहाँबाट आउने बित्तिकै अब यो आर्थिक वर्षको लागि चाहिँ एप्लिकेसन हामीले खोल्छौँ। सकभर श्रावणको तेस्रो हप्ता वा चौथो हप्तासम्म एप्लिकेसन खोल्छौँ। 21 दिनको म्याद दिएर अनि एप्लिकेसनहरू आएपछि त्यसलाई चाहिँ मूल्याङ्कन गर्ने अनि त्यसपछि कामहरू अगाडि बढाउँछौँ।
स्वदेशमा बसेर उद्यम गरौँ भन्नेहरूका लागि सरकारले उपलब्ध गराउने स्टार्टअप कर्जाले सहयोग पुग्ने देखिन्छ। यस्तो कर्जा लिएर नव उद्यमीहरूले आफ्नो व्यवसाय विस्तार गरिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा उपेन्द्र ठाकुर र सुदिल पोखरेल, काठमाडौँ।